नमरेको लाश, लघु कथा -सुरेश कमार पाण्डे। मलाई बरु भोकले मर्न मन्जुर छ, अर्काको देशमा जाँदैन। सेरेले आफ्नो अडान छाडेन। यहाँ रोजगार छैन, घरमा बेरोजगार बसेर के गर्छौ? हाम्रो पुर्खाले विदेशको सेवा गर्दै आएका छन्। मेरो बाजे ब्रिटिसका वफादार कर्मचारी थिए। मेरो बा पनि उनीहरूकै काममा खटेका थिए। अनि तेरो बाले त हिन्दुस्तानमा 40 वर्ष इमान्दार सैनिक बनेर बिताएको हो। तँलाई थाहा छैन त्यो सबै? बहादुरले आफ्नो छोरालाई इतिहास कोट्याउँदै सम्झाउन खोज्यो। बाबा, हजुरले आफ्नो सारा जीवन भारतमा बिताएर के प्राप्त गर्नुभयो? के हामी मानिसहरू खान र लगाउनका लागि अरूको गुलामी बन्नुपर्ने हो त? सेरे निराश हुँदै भन्यो। तँलाई थाहा छैन, मलाई सबैले सानामा भतुवा भन्थे, तर एउटा भतुवालाई बहादुर नाम कसले दियो थाहा छ तँलाई? हिन्दुस्तानमा मेरो बाजेले ब्रिटिस सरकारमा गरेको बहादुरीले गर्दा नाति पलान्ती समेत बहादुर बन्न पायौँ। मैले सानोमै तेरो नाम पनि बहादुर राखिदिएको छु, ताकि कुनै दिन त पनि बहादुरी गरेर देखाउनेछस्। बहादुरले आफ्नो आकाङ्क्षा बतायो। बाबा मरेपछि सबै लास बनेका हुन्छन्, तर हाम्रो परिवार नमरेको लास बनेर बाँचेको रहेछ। तर म नमर्दै लास बन्ने छैन। सेरे कोदाली उचाल्यो र बारीतर्फ लाग्यो।